नमस्ते नमस्ते सम्पूर्ण साथीहरूलाई नमस्ते, गुड इभिनिङ साथीहरू, नमस्ते नमस्ते नमस्ते। के छ साथीहरू हालचाल? के छ हालचाल साथीहरूको भन्नुहोस् त? के छ हालचाल साथीहरूको? ल भन्नुहोस्। ओके छ? पढाइको रफ्तार कस्तो छ? ठिक छ, ठिक छ होइन? पढाइको रफ्तार कस्तो छ भन्नुहोस् त ल। सबै साथीहरूले लेख्नुहोस् त कस्तो छ पढाइको रफ्तार? सबै साथीहरूले है पढिरहनु भएको छ, राम्रै छ त भन्नुहोस् त साथीहरू, भन्नुहोस् त कस्तो छ पढाइको रफ्तार? लेख्नुहोस् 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 लेख्नुहोस्, सबै साथीहरूले लेख्नुहोस् त। ठिक छ, ओके छ, भइरहेछ। बिना कुमारीजी निदाउनु भएन है, निद्रा त हटाउनु पर्यो नि। राम्रै छ, ल ल ठिक छ। किन त्यस्तो भयो विक्रमजी? सुनिएन? आवाज आएको छैन? आएको छ त, ल आएको छ, आएको छ, ल आवाज आएको छ साथी हो। ल अब हामी विषयवस्तुतिर जान्छौँ ल। मेरो ठिक छ। ल ठिक छ, ओके छ। अब हामी विषयवस्तुतिर जान्छौँ, फिडब्याक सेसनमा जान्छौँ हामी। ल हेर्नुहोस् त क्वेसन नम्बर 1मा किसानको खेत भए जस्तै शिक्षकको के हुन्छ? किसानको खेत भए जस्तो शिक्षकको के हुन्छ? यो जाँचमै आएको क्वेसन हो है साथीहरू। यो 2068 साल 2 महिना 17 गते आएको हो है। ल विकासजी ठुली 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 ठुली, ल ल भन्नु के हुन्छ? सबै साथीले भन्नुहोस् त के हुन्छ? सबै साथीले भन्ने है त, जाँचमै आएको क्वेसन, जाँचमै आएको क्वेसन भन्नु त साथी हो। ए हुन्छ, ए हुन्छ, ल ओके छ, ए हुन्छ सर भन्नुभएको छ, ए हुन्छ सर भन्नुभएको छ। किसानले खेतमा काम गरे जस्तै, यो जाँचमै आएको क्वेसन हो नि साथी हो, ठिक छ। किसानले खेतमा काम गरे जस्तै शिक्षकले कहाँ काम गर्छ? विद्यालयमा काम गर्छ, सिद्धियो है त। किसानले विद्यालयमा के अरे शिक्षकले विद्यालयमा काम गर्छ, फिनिस्ड। 2 नम्बर हेर्नुहोस्, 2 नम्बर हेर्नु होला। तल दिएका अङ्गहरूमध्ये कुन चाहिँ अरूभन्दा फरक अङ्ग छ? नाक, कान, आँखा, मस्तिष्क। ल कमेन्ट गर्नुहोस् त, कुन चाहिँ अरूभन्दा फरक होला साथीहरू? ल कमेन्ट गर्नुहोस्, सबै साथीले कमेन्ट गर्ने है, सबै साथीहरू कमेन्ट गर्नुहोस्, अल्छी नगरिकन कमेन्ट गर्नुहोस् है। ल यहाँ मस्तिष्क बाहेक अरू सबै के हुन् त? ज्ञानेन्द्रिय हुन् है। यहाँ मस्तिष्क बाहेक अरू सबै ज्ञानेन्द्रिय हुन् है, ज्ञानेन्द्रियहरू हुन्। ल ठिक छ, क्वेसन नम्बर 3 मा जाउँ है। दिएका उल्लेखित क्रममा समूह मिल्ने अक्षर पत्ता लगाउनुहोस् भनेको छ। ख, च, य, what, the. अब क ख पढ्न पर्ने भयो साथी हो, क ख पढ्न पर्ने भयो है साथी हो। ल लेख्नुहोस् कुन हुन्छ, ड आउँछ कि अ आउँछ कि ढ आउँछ कि ड आउँछ कि त आउँछ होला? कमेन्ट गर्नुहोस् त। भिडियो आएको छ। सबै साथीले लेख्नुहोस् त के हुन्छ होला। छैन भिडियो आएको भन्नुहुन्छ, किन नआउनु, भिडियो आइरहेछ त। आएको छैन साथीहरू भिडियो?
भिडियो नआएको भए कसरी भन्दै हुनुहुन्छ साथीहरूले, होइन? ल ल हेर्नुहोस्, यहाँ लेख्नु होला ख च य वाड द। यो ख भनेको 2 हो साथी हो, ख भनेको 2 हो, क ख ग घ ङ च, च भनेको 6 हो क्या, 6, बुझ्नुभयो? च भनेको फेरि 6 हो, य भनेको 10 हो, कतिको फरक? प्लस 4, प्लस 4। अब फेरि प्लस 4 आउन पर्यो, फेरि प्लस 4 आउन पर्यो। के आउँछ होला भन्नुहोस् त, के आउँछ ल भन्नुहोस्, ल भन्नुहोस्। ढ आउँछ है त, ढ, बी करेक्ट भयो। त्यसपछि फेरि प्लस 4 गर्दा के आउँछ? द आउँछ। अब अगाडि जाउँ, 4 नम्बरमा हेर्नुहोला, तल दिएका मध्ये समूहमा नमिल्ने छुट्याउनुहोस्। नौनी, दही, तेल, चिज। कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् साथी हो। ल समूहमा नमिल्ने छुट्याउने हो है, कुन चाहिँ मिल्दैन होला, कुन चाहिँ मिल्दैन होला ल भन्नुहोस् त। सी, धेरै साथीहरूले सी भन्नुभएको छ। ल ओके छ, ओके छ साथीहरू, यसमा सी मिल्दैन, सी मिल्दैन है, किन भन्दा अरू सबै के हुन् त? दुधका परिकार हुन्, तेल बाहेक हैन, यहाँ तेल बाहेक अरू सबै के हुन्? दुधका परिकार हुन् है, तेल बाहेक अरू सबै दुधका परिकार हुन् भन्ने। अब 5 नम्बरमा जानुस्। कुन कोड भाषामा कारलाई, कुनै कोड भाषामा कारलाई BZQ लेखिन्छ भने ट्रेनलाई के लेख्नु पर्ला? कमेन्ट गर्नुहोस्। सासिबा पौडेलजी देखिएको छ है, देखिएको छ, म पनि हेर्दैछु यहाँ। पूजा कुमारीजी देखिएन र? ल अहिले ठिक छ, हेर्नुहोस् त, ओके छ अहिले, ठिक छ। ल ओके छ अहिले, अहिले ओके छ, लेखिसियो त मुटुहरू? ठिक छैन अहिलेसम्म? त्यसो भने तपाईँको बिग्रिया छ, यहाँबाट ठिक छ, तपाईँकोमा समस्या छ है, एकचोटि लिभ भएर जोइन गर्नुहोस् त, ठिक हुन्छ। ल ल ओके, ल हेर्नुहोस् त, कारको BZQ के भने होला यो? CAR car. ल हेर्नुहोस्, CAR BZQ, एक एक स्टेप माइनस छ के, हेर्नुहोस् न है, यो -1, एबाट जेड पनि -1, आरबाट क्यू पनि -1, सबैमा -1 हो भने ट्रेनलाई के लेखिन्छ? TRAIN train. T भन्दा अगाडि के आउँछ? यस आउँछ, यस आउने भयो नि त, यस टी, यस आएन। आर भन्दा अगाडि क्यू आउँछ, यस क्यू कहाँ छ? सबैमा छ। ए भन्दा अगाडि जेड आउँछ, यहाँ बी छ भएन, हेर्नुहोस् है, यहाँ बी छ भएन, जे छ भएन, जेड जेड छ। आई भन्दा अगाडि के आउँछ होला भन्नुहोस्? एच आउँछ क्या, बुझ्नुभयो? के आउँछ? एच आउने भयो नि त। अनि यन भन्दा अगाडि यम आउँछ, एच एम यहाँ छ। सी भन्ने साथीहरूको मिलेको छ है त, सी भन्ने साथीहरूको मिलेको छ। बुझिन सर भन्नुभयो ज्योतिजीले। अब एबिसिडी पढ्न पर्यो है ज्योतिजी, एबिसिडी पढ्न पर्यो। सी भन्दा अगाडि बी आउँछ, सी भनेको 3 हो, बी भनेको 2 हो, एक फरक। ए भनेको 1 हो, यो भनेको 26 हो, फरक कति? एक फरक। आर भनेको 18 हो, यो भनेको 17 हो, एक फरक, त्यही एक फरक पारिदिने।
यो टी भनेको 20 हो, यस भनेको 19 हो, एक फरक भएन। आर भनेको 18 हो, क्यू भनेको 17 हो, एक फरक। एका ठाउँमा जेड भइहाल्यो, आईका ठाउँमा यच, 9 हो, 8 हो, यो 14 हो, यो 13 हो, एक एक फरक गर्ने। अब बुझ्नुभयो? ल शशिबाजी किन भएन त? अरू सबै साथीहरूको भएको छ, सबै साथीहरूको भएको छ, हजुरको किन भएन? बुझ्यो है, ओके छ, नेट स्लोले होला होइन। ल ओके, अगाडि बढौँ, अगाडि बढौँ साथी हो। हेर्नुहोस् है, 749 5 what, 749 5 what. Comment गर्छियो, कमेन्ट गर्छियो साथीहरू सबैले। किन आज भिडियो आएको छैन भन्नुभएको छ धेरै साथीहरूले, दुई तिनजना साथीहरूले लेख्नुभयो। भन्नुहोस् है एक मिनट, भिडियो नआउने त कुरा हुन्न हो साथी हो। अहिले आइछ, अहिले आइछ भनिस्यो त, अहिले आइछ? शशिबाजी आयो? खोज्न जानुभयो क्या? आयो, ल ल ठिक छ, ल ल ओके छ, ओके छ। हेर्नुहोस् त यहाँ कति सजिलो छ है, कति सजिलो छ साथी हो। खरिदारमा आएकै क्वेसन हो क्या यो। 7 को स्क्वायर 49, 5 को स्क्वायर 25, 5 को square 25। C is the correct answer है, C is the correct answer. दिएको क्रममा मिल्ने अङ्क पत्ता लगाउनुहोस्। 8 18 30 44, कमेन्ट गर्नुहोस्। 8 18 30 44, 8 18 30 44, 8 18 30 44, कमेन्ट गर्नुहोस् त सबै साथीहरूले। सबै साथीले कमेन्ट गर्ने। 60 आयो। ल यता हेर्नुहोस्, कतिको फरक? 10 को फरक। कतिको फरक? 12 को फरक। 18मा 8 अथवा 8देखि 18 10 प्लस, यहाँ प्लस 12, यहाँ प्लस 14, प्लस 14, 10 12 14। अब प्लस 16 को पालो, अब प्लस 16 को पालो। 44मा 16 जोड्दा 60, 60 कहाँ छ? बीमा छ। B is the correct answer, B is the correct answer है। क्लियर छ? ल अब अगाडि बढौँ, अब अगाडि बढौँ साथी हो। निम्नलिखित अङ्कहरूमध्ये एउटा अरूभन्दा फरक छ, सो सङ्ख्या पत्ता लगाउनुहोस्। 9 19 25 125, कमेन्ट गर्नुहोस्। लाग्छ लाग्छ, लाइसेन्सको लागि पनि काम लाग्छ। ल कमेन्ट गर्नुहोस् कति। ल हेर्नुहोस् त, ल यहाँ 19 हुन्छ है साथीहरू, किन भन्दा 19 प्राइम हो, अरू कम्पोजिट हो कि यो रुट सङ्ख्या हो।
रूढ सङ्ख्या हो। अरू सबै यो के हो त? संयुक्त हो। यो संयुक्त हो, यो संयुक्त हो, सबै संयुक्त हो, सबैलाई अरूले भाग जान्छ। यसलाई जान्न 19 is the prime number भन्छौँ। 19 is the prime number. ठिक छ। ल अब अगाडि बढौँ 9 नम्बरमा है। कमेन्ट गर्नुहोस् तपाईँहरूले। कोब्रालाई 3 15 2 18 1 ले जनाइन्छ भने जेब्रालाई के लेख्नु पर्ला? कमेन्ट गरिसक्यो त साथीहरू, के लेख्नु पर्ला? ल हेर्नुहोस् यहाँ के छ, हेर्नुहोस् त यहाँ के छ साथी हो। यहाँ हेर्नुहोस् कसरी आउँछ है। ए यो सी भनेको 3 हो, ओ भनेको 15 हो, बी भनेको 2 हो, आर भनेको 18 हो, ए भनेको 1 हो। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त। त्यस्तै ZEBRA ZEBRA लास्टमा 1, यहाँ 3 2 आउट, लास्टमा 1, सुरुमा 26 ठिक छ। ई भनेको 5 हो, ई भनेको 5 यहाँ छ, यो आउट। हेर्नुहोस् त है, यो भनेको 26 2 18 1, 26 5 2 18 1। क्लियर छ? क्लियर छ कि छैन? छ नि है। यस। ल यति कुरा जान्ने। अब अगाडि बढौँ है। तल उल्लेखित चित्रहरूमध्ये कुन चाहिँ चित्रले कमिला, किरा र सजीव बीचको सम्बन्धलाई राम्ररी प्रतिनिधित्व गर्छ? कमेन्ट गर्नुहोस् त। कमिला, किरा र सजीव कमेन्ट गर्नु होला। ल सबै लेख्नुहोस्। कमिला, किरा र सजीव। डी हो कि भन्नुभएको छ। ल हेर्नुहोस्, हेर्नुहोस् है साथी हो। अब तपाईँले यहाँ के बुझ्न पर्यो भन्दा कमिला एउटा किरा हो, किरा सजीव हो क्या, बुझ्नुभयो नि? किरा भनेको त सजीव भयो नि त, त्यो यसको डी भयो क्या। ए बुझ्नुभयो नि? कमिला किरा हो, किरा सजीव हो। कमिला किरा हो, कमिला किरा हो होइन। कमिलो भयो भने यो कमिलो किराभित्र पर्यो, किराभित्र पर्यो। किरा भनेका सजीव हुन्। ल हेर्नुहोस् न, सजीवभित्र किरा र कमिला पर्छन्। सबै किरा र कमिलाहरू सजीव होइन, सजीवभित्र किरा र कमिला पर्छन्।
यसरी तपाईँले जान्नु होला। D is the correct answer है। ल हेर्नुहोस्, कुल कतिवटा त्रिभुज रहेका छन्? ल भन्नुहोस् त, कतिवटा त्रिभुज रहेका छन्? यसमा कतिवटा त्रिभुज छन् होला लेख्नुहोस्। कतिवटा त्रिभुज रहेका छन् लेख्नुहोस् त। ए अप्सन होइन, अप्सन आएन ल। 4 5 7 8। कति? ल 8 भन्नुभएको छ धेरै साथीहरूले होइन। ल हेर्नुहोस्, यसो गर्नु होला। अब ट्रायङ्गल काउन्टिङ गर्दा तपाईँले यो पार्टेसनलाई छुट्याएकोलाई ट्याक्क गर्ने है त। यसो गर्ने ABCD भन्ने। ल हेर्नुहोस्, छुट्याएकोलाई ठ्याक्कै हेर्ने है, ठिक छ, छुट्याएकोलाई हेर्नु होला। अब एबिसिडीमा होइन, पहिला एउटा एउटा कुन कुन छ, फर्स्ट एउटा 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 त्रिभुज। ए एउटा त्रिभुज हो, बी एउटा त्रिभुज हो, सी एउटा त्रिभुज हो, हो कि होइन भन्नुहोस् त? एबिसी एउटा त्रिभुज हो कि होइन? हो, त्यही भएर तिनवटा यिनी भयो, तिनवटा त्रिभुज यिनी भयो। ल हेर्नुहोस्, एबी एउटा त्रिभुज हो, एबी, एसी एउटा त्रिभुज हो, हो नि एसी होइन र? एसी एउटा त्रिभुज होइन, हो नि है। सिडी पनि अर्को त्रिभुज हो। ल हेर्नुहोस्, सिडी अर्को त्रिभुज होइन, हो कि होइन? हो, सिडी हो। त्यसै गरेर बिडी पनि अर्को त्रिभुज हो। ल हेर्नुहोस्, बिडी हो। कतिवटा? चारवटा। एउटा ठुलो त्रिभुज छ, एउटा ठुलो त्रिभुज छ, एउटा गर्दा जम्मा जम्मी 8वटा। क्लियर छ? क्लियर छ साथी हो? लेख्नुहोस्, क्लियर छ कि छैन? ल क्लियर छ है, क्लियर छ है साथीहरू, ख्याल गर्नु होला। ओके, अब नेक्स्ट, तल दिएकोमा कतिवटा चतुर्भुज रहेका छन्? कमेन्ट हेर्नु होला। 7 8 9 10 चतुर्भुज लेख्नुहोस्, कतिवटा लेख्नुहोस्, कतिवटा छन्। यसमा पनि एबिसी गरेर गर्नुभयो भने सजिलो हुन्छ है। 7 8 9 10। 7 भन्नुभएको छ, 8 भन्नुभएको छ। हेर्नुहोस् त, यसमा पनि एबिसिडी गरेर लेख्नुहोस् न, 1 2 3 4 लेख्नुहोस् होइन। यहाँ एबिसिडी नलेखेर 1 2 3 4 लेखे पनि हुन्छ क्या। ल हेर्नुहोस्, चतुर्भुज कतिवटा छन् भनेको छ। अब छुट्टा छुट्टै कतिवटा छन्? ए एउटा हो, बी एउटा हो, सी एउटा हो, यिनी तिनवटा, तिनवटा। एबिसी भयो एउटा भयो है, ठिक छ, ओके छ। ल अब दुईटा पार्टवाला के के छन् ल भन्नुहोस्। दुईटा पार्टवाला भन्नुहोस् त। एडी पनि हो, यो र यो होइन, यो र यो होइन, हेर्नुहोस् त है, यो र यो हो नि त, यो र यो पनि हो, यो र यो पनि त हो नि होइन र, बी र ई पनि त हो नि होइन, अनि अर्को पनि त हो, ए र बी पनि त हो नि। हेर्नुहोस् त के रहेछ, ए र डी, ए र डी, ए र डी, बी र ई, ए र बी, कतिवटा? तिनवटा। क्लियर छ? केही छ डाउट यहाँसम्म? अब तिनवटा पार्टवाला खोज्नुहोस्। तिनवटा पार्टवाला एउटा मात्रै छ, त्यो कुन हो? कुन हो भन्नुहोस् त? यही हो।
एबिसी, एबिसी तिनवटा पार्ट होला, एबिसी एउटा, तिनवटा पार्ट होला, एउटा छ है, देखिएन क्या है। एबिसी, एबिसी एउटा, ल हैन। अब के होला? चारवटा पार्ट होला, हेर्नुहुन्छ कतै छ? छ भन्नुहोस् त, यो छ नि त एबिएडिबिई अथवा एबिइडी, यो सबै यसभित्र चारवटा पार्ट छन्। त्यो एउटा 3 3 6 7 र 1 8वटा, जम्मा चतुर्भुज 8वटा। कति गर्नुभएको थियो? कति लेख्नु भएको थियो साथीहरूले भन्नुहोस् त? 8 लेख्नु भएको थियो? मिलाइसियो? ल ठिक छ, मिलाउनु भयो? मिल्यो है। ल बधाई छ, ल बधाई छ, मिल्यो भने साथी हो हैन। ल ठिक छ, अगाडि बढौँ है त। अब अगाडि बढौँ। क्वेसन नम्बर 13 मा के छ हेर्नुहोस् है। तलका मध्ये कुन चाहिँ दुई चित्र मिलाउँदा एउटा वृत्त बन्दछ? कौना दुईटा चित्रलाई मिलाइयो भने टक्क एउटा वृत्त बन्छ। 1 र 2, 2 र 4, 1 र 3, 2 र 3। कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् त। लेख्नु। 1 र 3 मिलाउँदा आयो, 1 र 3 मिलाउँदा आयो। ल ओके छ, ठिक भन्नुभयो है। सीको हेर्नु होला, 1 र 3, 1 अनि 3, यो मिलाउनुहोस् त, हेर्नुहोस् त, यो भयो। यसैमा ल्याएर यो जोड्नुभयो भने यस्तो हुन्छ। ल हेर्नुहोस्, यस्तै चित्र बनेन, यस्तै चित्र बनेन, हेर्नुहोस् न, ए यस्तै चित्र बनेन, 1 र 3 है। 14 नम्बरमा हेर्नु होला, प्रश्न चिन्ह भएको ठाउँमा कुन सङ्ख्याले प्रतिस्थापन गर्छ? Which one will replace the question mark? Comment गर्नुहोस्। ल हेर्नुहोस्, हेर्नुहोस्, हेर्नुहोस्। साइड हुनुहोस् न सर भन्नुभएको छ, म अघि नै साइड भएको। सी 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 भन्नुभएको छ। ल हेर्नुहोस् त के हो कारण। ल हेर्नुहोस् यता, सबै साथीले हेर्नुहोस् है। ए 0 प्लस 6 प्लस 4 प्लस 2 कति? 6 र 4 10 र 2 12 माइनस 2 10 आयो। 6 र 2 8 र 10 18, 18 र 8 26 माइनस 2 24 आयो। 4 र 14 18, 18 र 12 30 र 10 40 हैन, 40 माइनस 10 कति? 40 माइनस 2 कति? 38।
40 माइनस 2 कति? 38। कति आन्सर भन्नुहोस् त, कति आन्सर? 38 आन्सर। ल ठिक छ। ल अब 15 नम्बरमा गर्नु होला। यो त बुझ्नुभयो नि, यो त सबै साथीले बुझ्नुभयो नि साथी हो। केही समस्या छ? छैन समस्या, क्लियर छ है। ल यसमा जानुहोस् त, 15 नम्बर है त, 15 नम्बर। ल भन्नुहोस्, तल दिएको क्रममा कुन सङ्ख्या आउँछ भनेको छ। तल दिएको क्रममा कुन सङ्ख्या आउँछ? Come next in the following series भनेको छ 3 4 7 8 11 12। भन्नुहोस् त, 3 4 7 8 11 12, यो छेसमिस भएपछि यो के हुन्छ भने साथीहरू, यो 3 4 1 को फरक छ, फेरि 3 को फरक छ, फेरि 1 2 1 को फरक छ, फेरि 3 को फरक छ। हेर्नुहोस् त, फेरि 1 को फरक छ। ल हेर्नुहोस्, 3 र 4 प्लस 1, 4 र 3 प्लस 3, 7 र 1 प्लस 1, 8 र 3 प्लस 3, 11 12 प्लस 1। अब के हुन्छ? अब के हुन्छ? अब प्लस 3, अब प्लस 3 कति भयो त? 15 भयो है। ठिक छ, यसरी जान्ने। ल ओके छ, केही छ समस्या साथीहरूलाई? ल कति आयो 15मा? ल भन्नुहोस्, अब 15 नम्बरमा कति ल्याउनु भयो लेख्नुहोस्, कति ल्याउनु भयो 15मा भन्नुहोस् त। 13 आयो, ठिक छ, धेरै साथीहरूको 13 आयो है। सजिलो रहेछ, हुन्छ। एक स्टेप जम्प गरेर पनि हुन्छ, एक स्टेप जम्प गरेर पनि हुन्छ है। सबै मिल्यो। आएकै प्रश्न हो यो, यो परीक्षामा आएकै प्रश्न हो। हेर्न सक्नुहुन्छ तपाईँहरू कहिले आएको, हेर्नुहोस् त, खरिदारमा कहिले आएको प्रश्न। ल हेर्नुहोस् कहिले आएको, 15वटा नै मिल्यो। ल बधाई छ, ल गुड छ, 11वटा मिल्यो, ओके छ, क्लियर छ नि साथी हो। ए खरिदार 68 साल 2 महिना 17 गते आएको है। ल ओके छ। 14 15 बुझिन, प्लिज एकचोटि रिपिट गरिसियो न भन्नुभएको छ। 14 र 15 के छ 14 15मा? ए यसमा के छ र? केही पनि छैन नि। ल ओके छ सौगात सर। हेर्नुहोस् त, यस्तो छ, 0 जोड्ने क्या, 0 प्लस 6 प्लस 4 प्लस 2 जोड्ने, 6 र 4 10 2 12 माइनस 2 सबैबाट 2 घटाउने के 10 बिचको आयो। 6 र 2 8 र 10 18, 18 8 26, 26मा 2 गर्दा 24, 26 माइनस 2 24। यहाँ पनि 4 र 4 18, 14 18 30 40, 40मा 2 गर्दा, 40मा 2 गर्दा 38 है त। बुझ्नुभयो अब? अब बुझ्नुभयो? ल यसरी गर्ने है। अर्को एमा त सजिलो छ, यो त केही छैन है, एमा त केही पनि छैन है। डबल सिरिज भने पनि हुन्छ।
3देखि 7 जग्गा छ, 7देखि 11, अब 11देखि 15, यहाँ 4को फरक, 4को फरक, 4को फरक, 15 आउँछ। 4देखि होइन, 4देखि 8, 8देखि 12, अब 16 आउन पर्ने हो यहाँ। जसरी गरे पनि भयो, नभए 1 फरक 3 फरक, 1 फरक 3 फरक, 1 फरक 3 फरक गरेर गरे पनि हुन्छ है त। ल ल ओके छ साथीले, धेरै साथीले राम्रो गर्नुभएको छ। अब राम्रो नगरेका साथीहरूले पनि ख्याल गर्ने है, राम्रो नगरेका साथीहरूले पनि प्र्याक्टिस गर्नुहोला। ल ठिक छ, हेर्नु होला, ट्रायङ्गल काउन्टिङ पनि पढाइ भएको छ, हेर्नु होला है, हेर्नु होला। ल सबै साथीहरूलाई सक्रिय सहभागिताको लागि धन्यवाद। आजलाई हामी यति गर्छौँ है त। 1 नम्बरदेखि देखाउनु, 1 नम्बर किन देखाउनु पर्यो? 1 नम्बर ढिला आउनुभयो अनि अहिले 1मा जाँदा भन्नुहुन्न, अनि अहिले 15मा गएपछि फेरि 1 नम्बर भन्नुहुन्छ, 1मा गएपछि 15 नम्बर भन्नुहुन्छ। ल अघि देखाएको त, ल लेख्नुहोस्, ल लेख्नुहोस् त मुटुहरू छिटो छिटो। ल 1 नम्बरको के आन्सर हुन्छ? शिक्षक आन्सर हुन्छ है त, विद्यालय। ल 2 नम्बरको अरू सबै ज्ञानेन्द्रिय हुन्, मस्तिष्क चाहिँ होइन। नाक कान आँखा ज्ञानेन्द्रिय हुन्, मस्तिष्क होइन, त्यही मस्तिष्क फरक हो है त। ल ल सबै साथीहरूलाई सक्रिय सहभागिताको लागि धन्यवाद। फेरि भोलि पनि सेम समयमा उपस्थित हुनुहोला है त। ठुली गाह्रै जय होस्, thank you.